कृषि क्षेत्रबाट आत्मनिर्भर तथा मनज्ञ आम्दानी गर्दै रोल्पा गङ्गादेवका किसानहरू। बिहान 4 बजेको हुन्छ, हतार हतार डोको नाम्लो बोकेर जङ्गलतिर। यसरी जङ्गलमा सुकेका पातहरू टिपेर ल्याउने गरिन्छ र कुहाएर बारीमा मल राख्ने, यसरी खेती गर्ने चलन रहेको छ। र तरकारी खेतीको रूपमा धेरै मात्रामा बन्दाकोपी, आलु पकेट क्षेत्रको रूपमा धेरै आलु खेती गरिन्छ। स्याउ पकेट क्षेत्रको रूपमा स्याउ धेरैभन्दा धेरै उत्पादन गर्ने गरिएको छ। किवी पकेट क्षेत्रको रूपमा किवी पनि धेरैभन्दा धेरै उत्पादन गर्ने गरिएको छ। यस्ता फलफुल तथा तरकारी उत्पादन गर्नको लागि यहाँका जनताहरूले गर्ने मेहनतलाई हामीले प्रत्यक्ष देखाइरहेका छौँ। जाडो हुन्छ, जाडो समयमा बाल्नको लागि, गाई भैँसीलाई कुँडो पकाउनको लागि दाउरा बोक्ने, गाई भैँसी पाल्नको लागि यसरी समूहमा घाँस काट्ने गरिन्छ। रोल्पा गङ्गादेव 3 को उर्गारेका जनताहरूको जनजीवन कस्तो लाग्यो? जस्ताको तस्तै फलो गर्नुहोला र सेयर गरिदिनु होला भन्न चाहन्छु। साथै निलो छानामुनिको हरियो बारीलाई सम्मान स्वरूप एक लाइक गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।